60 वर्ष यति भयो कि यो कमाएर खान लाग्यो। हाम्रो जग्गा भएको बाढी आयो 35 सालमा, मान्छे त्यहीँ गयो, त्यहाँबाट मान्छे त्यहीँ बगायो, धान त्यहीँ चापिदियो, त्यहाँबाट त्यति चापिदिएर तिनी ढुङ्गा फालेर नराखीले खियाएर हामी मरिन्छ के भनेर हला जुवा रोप्ने खेतरा बगाएर यहाँ रानीगञ्ज आएर बुढालाई कमाउन पठाएका खाना परेको र हामीले बुढालाई कमाउन यति यतिमा गएर जाली बाँधेर काँधा ढुङ्गा बोकेर बाँधेको बाँधेर बचाएको जग्गा हेर्नुहोस् यो। आज यो जग्गामा त्यो बिष्णु पौडेलको के अधिकार छ र यहाँ? के अधिकार छ? हामी गरेका मान्छे यही छौँ। दिनभरि रोपेर भात खान आउँदाखेरि यिनी हातले खान नभएर चम्चाले खान्थ्यौँ हामीले भात। त्यस्तो गराएर बचाएका जग्गालाई आज आएर शिलान्यास गर्ने, आज आएर शिलान्यास गर्ने। वनले पनि बल छ, हामीले लगाएका रुखहरू त्यहाँ यता कमाएर खानुहोस् तपाईँहरूले, यता रुख लाउँछौँ भनेर चौकीदार पनि राख्यौँ हामीले त्यहाँ। सरकारले राइदियो, राइदिएर त्यस्तो गरेर हामीलाई बसाएको बचाएको छरछरी पालेको खेतलाई आज यो उद्योग राखेर यहाँको राजधानी हो नि, राति बत्ती बालेर दाङलानी बुटोलको राजधानी आज यहाँ हामीलाई औद्योगिक क्षेत्र गु फाल्ने गराउनलाई धुवा धुलो खुवाउनलाई शिलान्यास गर्ने अरे क्या।
तपाईँको
चिच्याउने भन्दा पनि एक दुईजना बोल्नुहोस् त।
हाम्रो यो अर्थमन्त्रीको एकदम ठुलो नै भयो क्या, यो दादागिरी नै भयो क्या। उहाँ यहाँको यो देशको त हामी पनि त उसो ल नि त होइन र, हामीहरू पनि नागरिकता तिरेछौँ, कर तिरेछौँ। सरकार गाडीमा चढ्छ, हाम्रो करले चढ्छ। सरहरू ड्युटीमा हिँड्नुहुन्छ, त्यो पनि हाम्रो करले तिरेको। सरहरूले हामीलाई त दुःख, हामीलाई त ढकाल्नुहुन्छ। त्यसरी फुली ल्याएर मान्छे ढकाल्ने कसैले इज्जतले बोला।
मुद्दामा बोल्नुहोस् त, यो
जनता बाजेको पालादेखि
जोतद्वाराको सम्पत्ति होइन। अब अहिले चाहिँ अब एक्कासी अब जनताहरूको इच्छा विपरीत चाहिँ होइन, अब यहाँ अब उहाँहरूको बल प्रयोग गरेर हामीलाई चाहिँ यहाँको जनतालाई चाहिँ उठीफास लगाउने यस्तो उहाँहरूको प्लानिङ भइरहेको छ। हाम्रो कोही पनि हाम्रो यहाँको जति पनि छ नि, हामी यहाँ जति बुटोलवासी, हरियापुर, धन्दापुर, मोतीपुर लगायत यहाँको
स्याहारी भयो,
हामी धेरै छौँ यहाँको। हामी कसैको पनि हाम्रो यहाँ इच्छा छैन यहाँको प्रदूषण होइन, यस्ता चाहिँ हामीलाई पनि कुनै पनि उ छैन हामीलाई होइन। त्यही भएर हामी यसको चाहिँ विरोधमा बसिरहेको हामी चाहिँ बोल्दैछौँ।
हिजो भत्काइदिएको होइन त यहाँ यो स्टेज फेरि बनाएको।
भत्का त हो नि,
अनि उति बेला है आइसिपी आज चाहिँ 16 वर्ष भयो
पनि कोही पनि आइपुगेन।
एउटा दुईटा अनलाइनमा आएको थियो,
कुनै पत्रकार आइपुगेको थिएन कि हिजो?
आएको हाम्रो एउटा मोबाइल अफ गरेर गयो।
किन?
आत्तिएर हिँड्यो क्या बुबु। को आएको को तर छैन उसँग।
मास्कको पुरै प्रचार गरिरहेको छ ब्रान्डिङ गरिरहेको।
अनिवार्य छ त, ब्यागमा छिराउनु दिनुहुन्छ।
हातमा लिएर हिँड्छु कि प्रायः। बिहान त्यहाँ मोटो हस्पिटलमा एकजना बिरामी भेट्न कि भित्र जाँदै मास्क लाउनु झ्याउ
के आज यहाँ शिलान्यास
आएर अब छ यार, पुरानै भयो नि त।
हेर त ढुङ्गा।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय नमः नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहराय।
जलाधिनाथाय नमो नमस्ते। पम्पते प्रौढकलश देवताभ्यो नमः। महादेवानामशिष्टं दुर्बहोदमः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षोररिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरि ओं मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वसेमहि वैतं यथयोः शतमेन्नो शरदो अन्ति देवा जत्रा नक्षत्रा जलसन्तनो नाम पुत्रासो वसान्ते सामासान।
भित्र अलिक पछाडि बस, पछाडि पछाडि बस।
ओ
यता बस, यता यता। ढुङ्गा बसिरहेको थियो, फोन आइरहेको भाइ यार बर्बाद हुने भयो क्या।
आर्थिक विकासको नेपाल सरकारको स्वामित्व भएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको आयोजना मोतीपुर औद्योगिक क्षेत्रको सन्तुलन मिलाउने उद्देश्यका साथ घोषणा भएका औद्योगिक क्षेत्रहरूमध्ये यस मोतीपुर औद्योगिक क्षेत्र स्थापना गर्न 813 बिघा जग्गा
लाग्दाखेरि हेर्न आउनु परेन हामी। हेर्न आउँदाखेरि यस्तो गर्ने हरकत। हाम्रो पनि बाउबाजेको बाले बाको बाले पनि जम्मा गरेर
भूमि पूजनमा हुनुहुन्छ।
जनतामा त्यो रिस हामीसँग नपोख्नु
यस कार्यक्रममा
हो त यहाँ पछि एउटा स्टेजको
गाडी निकाल, गाडी त के बेर भयो र? हानिहाल्छ नि।
आगो लगाइदियो।
हेर्दै गर्नु।
नेपाल सरकारका अर्थमन्त्री माननीय उपस्थित सम्पूर्ण अतिथिज्यूहरू यहाँ उपस्थित।
त्यसै गरी हामीले रङ्गस्थान गऱ्यौँ, हामीले मोती के अरे होटल निर्माण गऱ्यौँ। त्यसै गरी झापा भोजपुर सीमानदी प्रधानमन्त्रीज्यूले गर्नुभयो।
यहाँ पचासौँ हजार मानिसहरूले रोजगारी पाउनेछन्, आधुनिक उद्योगहरूको स्थापना हुनेछ र यो क्षेत्रको र सिङ्गो राष्ट्रको आर्थिक हैसियतलाई समृद्ध तुल्याउनका लागि मोतीपुर औद्योगिक क्षेत्रले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, यो अहिले जुन ढङ्गका गतिविधिहरू भइरहेका छन्, यस खालका गतिविधिहरूबाट प्रभावित नहुनका लागि म विशेष रूपमा आग्रह गर्न चाहन्छु।
के भन्थे?
ए पुलिसको के मानवाधिकार सहयोग उसको न भन्दै थिएँ, पुलिसको मात्र सहयोग हुन्छ नि भन्दै मैले धेरै उसो गर्दो रहेछ। कहाँ के हो त?
उसैसँग आइदियो क्या, पौडेलसँग।
कोसँग? विष्णु पौडेलसँग।
आज हाम्रो यस्तो जनतालाई लुटेर लडेर भ्रष्टाचार गर्छ भने कहाँ गयो त्यो साला चोर? मैले त यसको त कन्सेप्ट भएर पठाइदिन्छु।
महिनाभित्र हामी निर्माण सुरु गर्छौँ। मोतीपुर ब्लकमा हामीले काम गरिरहेको छौँ र फर्सा टिकर म उहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हामी आयोजना पछि पनि गरौँला र तपाईँहरू यो यसमा सहभागी हुनुहोस् है। तपाईँहरू राजनीतिक मैले हिजो पनि यहाँको जनतालाई भनेको छु, तपाईँ कुनै पनि पार्टीमा नलाग्नु, लालपूर्जा दिने पार्टी लालपूर्जा दिने भने सरकारले अहिले सरकार पक्षलाई सहयोग गर्नु भने मलाई सहयोग गर्नुहोस् भनेको छ, उहाँहरू विरुद्धको विरुद्ध लाग्नु। त्यही कारण यो अहिलेको माहौलले उहाँहरूलाई घाटा हुन्छ, हामीलाई घाटा हुन्छ।
यही हालत गराउने जनतालाई नेता भएर हजुरहरूलाई आउने यहाँ लाज छैन? यत्रो टेन्ट लगाएर यति जनताहरू आएको ठाउँमा हामीलाई बस्ती उठाएर डेक लाएर मजाले पार्टी मनाएर जानुहोस्। हजुरहरूले रमाइलो मान्न आउनु भएको पार्टी मनाएर जानुहोस्, खसी खाएर जानुहोस्, हजुरहरूले भोको नजानुहोस्। हामी हिँडिएन यो झोला बोकेर हिँडेको हामी पनि उहाँकै। आज यही गतिविधि यहाँ बनाउने हो उहाँले। पहाडका पाखा पखेरा थाल जस्ता खेत बेचेर लिएर आएर ऐलानी जग्गामा हाल्यो हामीले। यो गतिविधि हुन्छ भनेर हामीलाई भएन।
अनि यति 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 खोलामा बसेर जाली बाँधेर यो जग्गा बचाएको हो के होइन र? यत्रो यत्रो ढुङ्गा बोकेर अनि हुन्छ भनेर हामी ल मैले माने आज यिनीहरूले शिलान्यास गर्लान् जाला, यिनीहरूले उद्योग खोल्ने त यही हो, हामी त यहीँको हो। अनि त्यतिखेर उद्योग भत्काउन सक्दैनौँ र? अनि दिन रातमा जाने उसको त त्यही नै हो नियत। हाम्रो अब जनप्रतिनिधि बिष्णु पौडेल रहेनन् के, कतिलाई थाहा छ कतिलाई थाहा छैन। उहाँले त यहाँको बेचेर यति पैसा ल्याएर छैन र? यदि त्यो गलत हुन्थ्यो भने, यदि बेचेको गलत हुन्थ्यो भने लेख्ने पत्रकारलाई नरोक्नु पर्दैन। तैँले गलत लेखिस् मिडियामा, तैँले गलत गलत मन्त्री जस्तो मान्छेले, तर तिमीले गरेकै हुन् अनि कसरी हाल्नु त?
मुर्दाबाद।
लालपुर्जा भूमाफिया मुर्दाबाद।
चाहिँदैन चाहिँदैन, यहाँबाट
नन्द किशोर मुर्दाबाद, तुलसी चौधरी मुर्दाबाद, नारद मुनि नेता हामीलाई चाहिएन, भूमाफिया नेता चाहिएन। बालुवाटार बेच्नेले रूपन्देहीको जग्गालाई पनि बालुवाटार नसोच्नु होला।
औद्योगिक क्षेत्र फिर्ता गर, पर्यटकीय क्षेत्रमा औद्योगिक क्षेत्र फिर्ता गर, जनताका जायज आवाजहरू सम्बोधन गर, जनताका जायज आवाजहरू सम्बोधन गर।
बसिदिनुहोस्, मैले थोडा होइन सुरक्षाकर्मीहरूलाई मैले सम्बोधन गर्न चाहेँ है। हजुरहरूको र हाम्रो होइन व्यक्तिगत, सामाजिक, आर्थिक, मानसिक केही रूपमा पनि हजुरहरूसँग हाम्रो रोष छैन, हाम्रो रिस राग छैन होइन। हामीले शान्तिपूर्ण आन्दोलन गर्नको लागि होइन जनताको साथमा हामी आएका छौँ होइन। हजुरहरूलाई नि होला अर्डर फलो होला, तर कतिपय कुराहरू त हजुरले पनि आफ्नो स्वविचार प्रयोग गरेर जनताप्रति पनि त हजुर उत्तरदायी हुने होला नि।